AP1 HD टेलिभिजनका लागि बेगम फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला।
Colgate Max Fresh presents गाह्रो छ हो। Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Good night.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Skin care partner Joy Papayasan.
Beautiful by nature.
Associate sponsor
All Out लामखुट्टेको यमराज।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by S Media and Marketing Private Limited. Logically integrated to diversify.
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ लास्टै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ,
गाह्रो छ।
ससुराली आएर मेजमानी खाउँला यस गरौँला भनेर सोचेर आएको, यहाँ त घरमा भन्दा नि बढी दुःख भोग्नु पर्यो।
अब के गर्नुहुन्छ त ज्वाइँ साहेब, तपाईँको भाग्यमा सिरी लेख्न पर्ने ठाउँ पितिरी लेखेछ, तपाईँको भाग्य नै त्यस्तो क्या।
चुप लाग्नुहोस् तपाईँ, मेरो भाग्य यस्तो भएको तपाईँको छोरी लगेर हो।
छोरी लगेर भाग्यमा लेखिँदैन नि ज्वाइँ साहेब, भाग्यमा त के के छ के के गर्नुपर्छ भन्ने कुरा जन्मदै लेखिसकेको हुन्छ। मेरो छोरी तपाईँको भाग्यमा लेखाएर छ, त्यही भएर तपाईँले बिहा गरेर लानुभयो चुही चुही पारेर।
खै के म त कुरै बुझ्दिनँ। आमाकै पालाबाट बुढालाई हेप्नु सुरु भएको रहेछ, अनि छोरीले किन नहेपोस् त? आमाकै गोद लगाएको रहेछ नि, बाउको गोद लगाएको भए यस्तो हुँदैन थियो कि। ससुरा भए मेरो विचारमा त कर्ण तपाईँको छोरी होइन जस्तो लाग्यो।
त्यति साह्रो पनि शङ्का नगर्नुहोस् ज्वाइँ साहब, तपाईँलाई पाप लाग्ला।
पाप त लागिरहेछ, यहाँभन्दा पाप कति लाग्नु? हेर्नुहोस् ससुरा बुवा, तपाईँको छोरी त साह्रै निष्ठुर रहेछ। म ससुराल आएर बसेको यत्रो दिन भइसक्यो, यत्रो दिन हुँदासम्म पनि तपाईँहरूलाई एक कल फोन गरेर मेरो बारेमा बुझेको छैन।
तपाईँको सासूको मोबाइल बिग्रिएछ, अब मैले मेरो मोबाइल स्विच अफ गरेको छु, अनि तपाईँले पनि आफ्नो मोबाइल घरमै छोडेर आएको भने होइन, अनि कसरी फोन आओस् त?
मैले त फोन गर्छु भनेर घरमै मोबाइल छोडेर आएको, अनि तपाईँले चाहिँ मोबाइल स्विच अफ किन गर्नुभएको नि?
छोरीले फोन गर्छ भनेर। छोरीले फोन गरेर तपाईँको ज्वाइँ आएको छ भनेर सोध्ली, अब तपाईँ यहाँ छैन भनेर कसरी ढाँट्नु? आउनु भएको छ भनेर सत्य बोलौँ, छोरीले आएर तपाईँलाई लगिहाल्छ, अब तपाईँलाई लग्यो भने म एक्लो भइहाल्छु। तपाईँसँगै भएपछि मलाई एक्लो फिल हुँदैन, अब मलाई एक्लो फिल नभएपछि तपाईँलाई पनि एक्लो फिल हुँदैन। कसो ज्वाइँ साहब?
खै कसो भन्नु के भन्नु, म त के भन्नै सकिनँ, के बोल्नै
ल हेर हेर, यिनीहरूका ज्वाइँ ससुरालाई उस बेलादेखि बारी खन्नु पठाएको, कुरै गरेर बारी नै नखनिकन बसिया रहेछन्। के भन्नु र म त यिनीहरूलाई बा। ज्वाइँ साहब, छोरीलाई मैले तपाईँ यहाँ हुनुहुन्छ भनेर खबर गरिसकेको छु, छोरीले घर पठाइदिनु भनेको थिएँ, तपाईँ कुरुको घर जानुहोस् त।
जान्न म।
के रे के रे, जान्न रे? तपाईँ घर जानै पर्छ।
होइन, के को जबरजस्ती हो? ज्वाइँ साहब जान्न भनेपछि कुरै सिद्धियो नि, किन टाउको दुखाइ?
के रे के रे, किन टाउको दुखाइ रे? अनि तिमीलाई चाहिँ किन टाउको दुखाइ?
आमा
चुप लाग्नुहोस्, एक शब्द नबोल्नुहोस्, होइन भने तपाईँले नि भेट्नु होला।
ससुरालीमा बसेर यसरी सासूको हेपाइ र पिटाइ खाएर बस्नुभन्दा त बरु घरमा बसेर स्वास्नीकै हेपाइ र पिटाइ खानु बेस भनेर के घर जानु? ए सासूले कर्णलाई म यहाँ छु भनेर खबर गरिसकिन् रे। कर्ण लिन आउनुभन्दा पहिला म यहाँबाट टाप ठोक्नुपर्छ।
घरबाट भागेर कहाँ गएर बस्या होला भन्ठानेको त मेरै माइतमा पो गएर बस्या रहेछ। मेरो माइतमा गएर माया पाउला सुख पाउला भनेर गएका होलान्। मेरो आमा झन् यति कडा छिन् नि, मैले त यी कुरा सबै मेरै आमाबाट त सिक्या हुँ।
करुणा बहिनी, अनि ज्वाइँलाई भेट्यौ त?
हजुर भेटेँ नि, मेरै माइतीमा गएर बस्या रहेछन्।
ए ससुराली पो गएर बसेका छन्। हेर त ठ्याक्कै उल्टो, अरूको बुढाले कुटे भनेर बुढी माइत गएर बस्छन्, बुढोले ससुराली लिन जानुपर्छ। तिम्रो चाहिँ हेर त ठ्याक्कै उल्टो, बुढीले कुटी भनेर बुढो ससुराली गएर बसेका छन्। अब तिमी चाहिँ माइत जाने होला होइन बुढो लिनलाई? यो ठिक छैन।
के ठिक छ के ठिक छैन भनेर आज देखाउँछु म तिनलाई।
अब यो देखाउनु सकाउने कुरा छोडिदेऊ, मायाले फकाएर लिएर आऊ, फेरि त्यहाँबाट पनि भाग्दैलान् अनि तिमीलाई समस्या पर्ला नि।
तपाईँको कुरा पनि ठिकै हो, अब त्यसै गर्नु पर्ला।
अब त्यसै त गर्नु पर्यो नि। बुढालाई भेटेपछि मायाले मस्केर, बुढा आजभन्दा अगाडि जे जे भयो भयो, अबदेखि म तिमीलाई हेप्दिनँ कुट्दिनँ माया गर्छु भनेर च्याप्पा हात समातेर लिएर आऊ।
मैले त माया गरेर राख्न खोज्या त हो नि टिकाराम दाई, तिनलाई माया पच्दैन, के गर्नु? ल म गएँ।
ल ल जाऊ। कति न माया गरे पचेन रे, पच्ने माया गर्नु पर्यो नि। मायामा चिनी मिसाए पो गुलियो हुन्छ त, कागती मिसाएपछि अमिलै हुन्छ हो नि। यो ठिक छैन।
ससुरालीबाट उम्किएर त आएँ, अब कहाँ जाने होला त? घर त म मरे नि जानु, बरु जोगीको रूप धारण गरेर जोगी भएर बस्छु, तर घरमा गएर स्वास्नीको हेपाइ खाएर चाहिँ बस्दिनँ।
के छ हो भेना हालखबर? आराम हुनुहुन्छ?
आरामै छु। अब भेना भन्यो, म त अलमलमा पो परेँ त।
तपाईँले मलाई नचिनेर अलमलमा पर्नुभयो। करुणा मेरो दिदी पर्छ, त्यसैले तपाईँ मेरो भेना पर्छ।
ससुराली गाउँमा यति राम्री साली छे भनेर थाहा पाएको भए किन ससुरालीबाट भागेर टाप ठोक्थेँ र म?
भेनाले त सालीलाई देखेर टोलाउनु भयो, के सोचेर टोलाउनु भयो?
के सोचेर टोलाउनु नि, साली आदि घरवाली भन्छन्, त्यही सोचेर टोलाएको। सालीमा त भेनाको हक लाग्छ कि आँटौँ क्या?
आँट्ने भनेको नै सालीलाई नै त हो नि भेना, अरूलाई त आँट्न मिलेन। के साली भेना भागेर कतै गएर आज बस्ने हो?
ओहो, सालीले त कस्तो मेरो मनकै कुरा गरे, त्यसो भए भागौँ नि त।
एकछिन पर्ख्नु है भेना, भाग्नलाई दिदीलाई सोध्नुपर्छ। मैले दिदीलाई बोलाएको छु, दिदी आइपुग्ने बेला हुन लाग्यो। भेना, ऊ दिदी आइहाल्नु भयो नि।
मेरो बुढालाई साली खुब मन पर्या जस्तो छ है।
भेना, खासमा मलाई दिदीले नै पठाउनु भएको हो। करुणा दिदी, करुणा दिदी, कता जानुभएछ? करुणा दिदी! ए
ए बहिनी पो किन आएकी?
भिनाजु हराउनु भएको भन्नुभएको होइन त? भिनाजु त तपाईँको माइती गएर बस्नु भएको छ अरे त।
ए भनेपछि मेरै माइत पो गएर बस्या रहेछ।
हजुर दिदी, बरु छिटो लिन जानुस्।
लिन त जान्छु, लिन जानुभन्दा पहिला तिमीले एउटा काम गर्नु पर्यो।
के काम हो दिदी? बरु भन्नुहोस् न, म गरिहाल्छु नि।
तिनी मैले थाहा पाएर लिन आउँछ भन्ने डरले त्यहाँबाट भाग्न सक्छन्। तिमी अगाडि गएर मक्ख पारेर तिनलाई रोक्दै गर, म पछि आउँछु।
हस् दिदी, आइहाल्नु है, म त्यसै गर्छु। यसरी डराएर भाग्नुहुन्न के भेना, पहिले आफ्नो बानी बेहोरा सुधार्नुहोस्, अनि दिदीले सधैँ माया गर्नुहुन्छ, कहिले नराम्रो भन्नुहुन्न। दिदी ल भेनालाई राम्रोसँग लिएर जानु है। ल भेना, बाई।
मायाले फकाएर लिएर आऊ, फेरि त्यहाँबाट पनि भाग्दैलान् अनि तिमीलाई समस्या पर्ला नि।
बुढो, आजसम्म जे भयो भयो, अबदेखि कहिले पनि कुट्दिनँ हेप्दिनँ, सधैँ माया गरेर राख्छु। घर हिँड।
घर जाने र?
जाउँ न बुढा,
ओहो, सधैँ यसरी माया गऱ्यो भने त को भागेर ससुराली जान्छ, आफ्नै घर जान्छु नि। ल जाउँ।
जाउँ।
भएको है। छाया, तिमीले मलाई यसरी माया गर्छ भनेर मैले यति यति पनि सोचेको थिएन नि।
मैले पनि त कहाँ सोचेको थिएँ र हजुरलाई यति धेरै माया गर्छु भनेर। माया भन्ने चिज यस्तो रहेछ कि मायामा कुनै जात, धर्म, वेशभूषा केही पनि नहेर्दो रहेछ।
हो नि, टिकी ट्यौ ट्यौ पारेर।
अनि तपाईँको यो उछिटेको दाँत पनि नहेर्दो रहेछ।
तिमीले मेरो यो उछिटेको दाँत हेरेको भए त टिकी ट्यौ ट्यौ भइहाल्थ्यो नि। जे होस्, मेरो गालबन्दी मिज्यू, टिगरम सार, टापरी लाल, आइडु जस्ता गाउँ ह्यान्डसम ह्यान्डसम कागहरूलाई छोडेर मलाई मन परायो। म त यो कुरोमा खुसी छु। म तिम्रो लागि आकाशको तारा, बाघको दारा झार्न बाहेक अरू जे गर्न पनि तयार छु।
त्यसो भए मलाई काठमाडौँ लगेर सपिङ गराइदिनुहोस् न त।
सपिङ? त्यो पनि काठमाडौँ लागेर?
अनि भर्खरै जे पनि गर्न सक्छु भन्नुभएको होइन? मेरो लागि यति पनि गर्न सक्नुहुन्न र?
किन नसक्नु, सकिहाल्छ नि। ल अब तिमी तयार भएर राम्ररी बाँधेर निक्ल, म पनि घरमा गएर पैसा लिएर निक्लिन्छु, बाटामा भेटेर सँगै जाउँला नि। ल म गयो है। कहाँ त चुम्बकले जस्तो तान्यो है मलाई। ल जान्छु है, बाई। मनै छैन।
छिट्टो तयार भएर आउनुहोस् है, म पनि तयार हुन्छु। जे होस् यो छुर्पी मेरो लागि एकदम ठिक छ। मान्छे नराम्रो भए पनि मन चाहिँ राम्रो छ।
छुर्पी मिजु र छायाको जोडी भन्दा त मेरो र छायाको जोडी पो सुहाउँछ त। त्यही पनि यो छायाले छुर्पी मिजुलाई के खान मन पराएको होला, किन रोज्या होला? हुन त देखेको भन्दा लेखेको पाइन्छ भन्छन्, छाया मेरो भाग्यमा लेखेको छैन जस्तो छ। आफ्नै मिजु हो, गरी खाओस्। ल छुर्पी मिजु गरी खानुहोस्। ल तपाईँलाई जोडी भनेको त यस्तो हुनुपर्छ। आहा, कस्तो सुहाएको जोडी, छाया छुर्पी मिजु। ल त नालो लिँदाखेरि कस्तो राम्रो, छाया छुर्पी मिजु।
गालबन्दी मिजु, आज आएर तपाईँ मेरो मिजु हो भन्ने अनुभूति भयो।
हजुर, किन पहिला चाहिँ भएको थिएन र छुर्पी मिजु?
पहिला चाहिँ अलिअलि भएको हो, अहिले चाहिँ पुरै भयो। गालबन्दी मिजु, त्यो छायाले काठमाडौँमा सपिङ गर्न लिएर जा भन्दैछ, के गर्ने होला?
लानु त लानु,
लानलाई त लाने, तर पैसा छैन।
अनि के अब सपिङ गराउन पनि मैले पैसा दिनु त? मसँग त पैसा छैन, म त दिन्न।
10,000 जति त मसँग पनि छ, तर 10,000ले अलि नपुग्ला कि भनेर कि।
हे किन नपुग्नु, मजाले पुग्छ। त्यो छायाले कति नै कपडा लाउली र त्यही एक बिताको त हो नि, 4-5 हजारले पुग्छ। 4-5 हजारको सपिङ गरिदिनु, अनि बाँकी पैसा आउन जान र अनि स्वागत मनाउनु पुगिहाल्छ नि।
गालबन्दी मिज्यू, स्वागत पनि मनाउनु र
ले हात्ती छिर्यो पुच्छर अड्क्यो भने जस्तो सपिङ गराएपछि मनाउनु परेन, मायालाई प्रगाढ बलियो बनाउनु परेन।
पार्यो पार्यो टिकी ट्यौ ट्यौ पारेर। तर गालबन्दी मिज्यू, स्वागत मनाउन मान्ला र?
सपिङ गराएपछि स्योर मान्छे, तर सपिङ गराउनुभन्दा अगाडि चाहिँ ट्राई नगर्नु, नमान्न सक्छिन्, कुरा बिग्रन सक्छ। ल तपाईँसँग 10,000 छ, अब त्यसले मजाले सपिङ गराइदिनु, आउन जान खान अनि गर्न पुगिहाल्छ। ल अझ उब्रिन्छन् पनि होला सायद।
छन त मसँग पनि 20,000 छ नि, तपाईँको अगाडि पो 10,000 छ भनेर झुट बोलिदिएको। 20,000ले त छिट्टो खेलाइ भइहाल्छ नि।
ओ छुर्पी मिजु, होइन के सोचिराख्नु भएको? छिटो जानुहोस्, फेरि ढिलो होला। साँच्ची भित्र मेरो कोट छ, त्यो कोट लगाएर जानुहोस्। यस्तो झुत्रो झाम्टोमा गयो भने त कहाँ जोडी सुहाउँछ, अलिक जोडी सुहाउनु परेन छायासँग। ल जानुहोस् छिटो।
मेरो गालबन्दी मिच्यु, तपाईँ मलाई कति माया र सपोर्ट गर्नुहुन्छ है।
मेरो मिजुलाई I love much much, I love much much. ल मैले पनि
यस्तो मिजु त मैले नखोजेर पनि भेट्दैन। I love you so much मेरो मिजु, I love you so much. आउनु
ल हतार होला।
ल है त, अब म तपाईँको कोट सर्लक्क लगाएर चिटिक्क परेर जान्छु है।
हस् हुन्छ ल। अनि सुन्नु त मिजु, त्यहाँ अरू पनि के के छ त्यो पनि सबै लाउनुहोस् है। अब आफ्नो मिजु हो, यति त गरेर मिजुको केही हुन्छ भने त गरिदिनु परेन। जे जस्तो भए पनि जिन्दगीमा एउटा गुण त लाउनु पर्ने हो, लगाइदिइहाल्यो नि।
छाया
होइन, के मुख मिठाइरहेको? के भन्न खोज्नुभयो भन्नुहोस् न।
अनि यति राम्ररी भएर कहाँ जान लाग्यो नि?
डेटिङ
डेटिङ रे? कोसँग नि?
जोसँग भए पनि तपाईँलाई किन भन्नु पर्यो? मेरो बोयफ्रेन्डलाई भड्काउला भनेर सोध्या होला होइन?
भड्काउँदिनँ हो, भड्काउँदिनँ। यो भड्काउने काम राम्रो होइन रहेछ। अस्ति भटभटेलाई भड्काउनु खोजेर झन्डै आफू फसियो। अब आफूले मन पराएको छायाले नै बाल नदिकन गएपछि के भड्काइरहने? राम्रा मान्छे हाम्रा हुँदैनन् भन्थे, हो रहेछ। यो ठिक छैन।
ओहो, टाई र चस्मा पनि लगाइदिएको छुरी मिजु।
लगाइदिएको मिजु, लगाइदिएको। अलिकति के नपुगेको नपुगेको जस्तो भयो, त्यही भएर लगाइदिएको।
अस्ति मेरो साथी थियो नि लोचन थापा, हो त्यसले जडोले दिएको थियो, आज आएर तपाईँलाई काम लाग्यो। तर जे होस् छुर्पी मिजु, तपाईँलाई चाहिँ दामी बब्बाल सुहाएको छ है। छाया सँगसँगै अरू केटी पनि तपाईँको पछि लाग्ला है, अलिक होस पुर्याउनु।
लाग्दैन हो मिजु, लाग्दैन। लागे पनि मैले भले दिँदैन, अलि हतार पनि छ। ल म गएँ होइन,
ल ल, बाई बाई।
Bye bye.
ओहो, त्यो लोचन थापाले दिएको जडौली यो छुर्पी मिजुले लगाएको कस्तो सुहाएको, आमा हिरै दिएछ नि। मिजु त मेरै हो नि। आज चाहिँ छायासँग मजाले रमाइलो गर्ने भयो, हनीमुन मनाउँछु नि बुढाले आज।
आइडी दाइ, ऊ त्यहाँ हेर्नु त छाया कति राम्री भएर आयो कि।
ए टपरी, त्यो छायालाई आँखा नलगाए, त्यो तेरो भाउजू हो।
ए आइडी दाइ, त्यो छायालाई तपाईँले आँखा नलगाउनु के, त्यो तपाईँको बुहारी हो।
कसकी बुहारी र कसकी भाउजू भन्ने कुरा त छाया अगाडि आएर मस्किन्छे, अनि त्यसपछि थाहा भइहाल्छ नि।
हेरेर मस्कियो।
यो टपरी लालतिर छायाको आँखा छैन भनेपछि मलाई हेरेर मस्किकी हो।
हामी चाहिँ हेरेको हेरे, ए हामी चाहिँ हेरेको हेरे।
होइन, त्यो छायालाई कुन चाहिँ ट्यापेले पटाएछ यार? हिरोनी जस्तो भएर गइरहेको थिएँ, मलाई त बालै दिने यार।
हामी चाहिँ हेरेको हेरे, ए हामी चाहिँ हेरेको हेरे।
घरबाट केही दिन भागेर के धम्की दिएको, बल्ल बुढीले माया गर्न थाली। यो हो नि तरिका भने।
यहाँ टोकिया छ, यहाँ हेर न।
ए, म हेरिदिइहाल्छु नि।
बुढी।
हजुर।
भरबटेको अत्तो पत्तो छैन, कहाँ चाहिँ गएको होला?
खै तिमीलाई खोजेर ल्याउँछु भनेर गएको थियो, अत्तो पत्तो छैन, कहाँ गएको हो कहाँ गएको हो। बरु तिमी आइसक्यौ भनेर फोन गरेर खबर गर्नु पर्यो त्यसलाई।
ल गरिहाल त गरिहाल, म पनि सुन्छु। ल ह्यान्डफ्री गर है।
हुन्छ।
काठमाडौँ बजार लै लै मान्छे हजार, लै लै मान्छे। ए करुणाले फोन गर्यो, मनराज भेट्यो कि भेटेन भनेर सोध्नालाई फोन गरे होला, उठाइदिन्छु। हजुर करुणा भगवान नि, तपाईँले सोध्ने प्रश्न मलाई थाहा भइसक्यो, ल उत्तर सुन्नुहोस् त। तपाईँको पतिदेव मेरो भगवान मनराज भेटिनु भएको छैन, तीव्र रूपमा खोजी कार्य भइरहेछ।
होइन, कुन ठाउँमा गएर खोजिरहेछौ तिमीले?
काठमाडौँ सहर हेर्दा लाग्छ रहर, त्यही त हो नि, काठमाडौँतिर खोजिरहेको छु। त्यो कलङ्कीको मकालु पेट्रोल पम्पबाट भित्र गेस्ट हाउस लाइन होटल एरिया के होटल एरिया हो, त्यतैतिर खोजिरहेको छु। अब तपाईँलाई मैले कहाँ छु भनौँ, पख्नु है। होटल बिहानी, होटल एस ग्यालेक्सी हो, यही होटल एस ग्यालेक्सी परालीभित्र छन् बुढा, त्यहाँभित्र गएर खोज्छु, त्यहाँ त स्योर भेटिन्छन्। ल
होइन, तिम्रो भगवान त्यही होटेलमा छन् भनेर के ग्यारेन्टी छ?
के ग्यारेन्टी छ अरे? ग्यारेन्टी छ हो करुणा भगवान्ले, ग्यारेन्टी छ। पहिला मनराज भगवान्ले तपाईँलाई बिहा नगर्दै हप्तामा 7वटा केटी पालै पालो ल्याएर रमाइलो गर्ने ठाउँ नै यही हो। फेरि होटल पनि एकदम राम्रो छ नि त, यहाँ त एसी बेसी सिसी सब पाइन्छ। अनि
ला, नफुस्काउ भने फुस्की त हाल्यो।
ल करुणा भगवान नि, अहिले म फोन राख्छु, मनराज भगवान्लाई भेटेँ भने म तपाईँलाई तुरुन्त फोन गर्छु है।
अब तिमीले खोजिरहनु पर्दैन, मैले खोजेर ल्याइसकेँ। अब यिनलाई रामधुलाई गर्नुतिर लाग्छु म।
ए भेटाइ पो सकिछन् त, ठिकै भयो, झन् मलाई खोज्नै परेन। अब आवेशमा आएर मनराज भगवान्का पुराना काला करतुत जति सबै खोल्देँ, म त्यसको रामधुलाई गर्छु भनेर फोन काटिन्। यति बेला त मनराजको रामधुलाई गर्दै होला।
खुब सात सातवटा केटी होटेलमा लगेर रमाइलो गर्ने होइन? तिमीलाई त म
होइन कि होइन,
होइन नि, तिमीलाई त बुढी भएको।
ल है हजुर, ल है हजुर, काठमाडौँमा राम्रो भरपर्दो विश्वासिलो ड्राइभर चाहिएमा मलाई सम्पर्क गर्नुहोला। ल हजुर लौ, काठमाडौँमा गाडी चलाउनको लागि राम्रो भरपर्दो विश्वासिलो ड्राइभर चाहिएमा यो भटभटे माइलालाई सम्पर्क गर्नुहोला है हजुर। ल हजुर, ल ल ल ल, ड्राइभर चाहिएमा मलाई सम्पर्क गर्नुहोला। अब त्यो मनराज राक्षसलाई खोज्न काठमाडौँ आएको, करुणा राक्षसनीले गाउँमै भेटेर घर लगिसकेछ।
अब म त्यत्तिकै गाउँ के फर्किनु, अब गाडी चलाउन आइहाल्छ, लाइसेन्स छँदैछ। यतै काठमाडौँमा मजाले ड्राइभरी काम गरेर बस्नु पर्यो। गाउँ गएर पनि के काम, घर सर केही छैन, कहाँ खाने कहाँ बस्ने टुङ्गो छैन। अब चट्टै यतै ड्राइभर काम गरेर बस्नुपर्छ। लौ है हजुर, लौ है हजुर, काठमाडौँमा राम्रो गाडी चलाउने ड्राइभर चाहिएमा मलाई सम्पर्क गर्नु होला हजुर। ल है हजुर, गाडी चलाउनुको लागि ड्राइभर चाहिएमा मलाई सम्पर्क गर्नु होला हजुर। ल हजुर, गाडी चलाउनको लागि मलाई सम्पर्क गर्नु होला। कसैले वास्तै गर्दैन त। हुन त अब ड्राइभर बिनाको गाडी आफै गुडेर आउँदैन, सबैले आफ्नो ड्राइभर राखे होलान्। यहाँ बाटोमा कसले रोकोस्, अब कता खोज्ने होला त्यस्तो। ओहो, यहाँ त गाडी टन्नै पो छ त, पक्कै पनि यहाँ चाहिँ ड्राइभर चाहिए हुनसक्छ। ओहो, यहाँ त मैले छानी छानी गाडी चलाउनु पाउला जस्तो पो छ त। आहा, कति चिल्लो। ल यो चाहिँ होला जस्तो छ।
ओहो सर नमस्कार, के तपाईँलाई चाहियो हो?
मलाई गर्नुभयो नमस्कार। नमस्ते नमस्ते, भाग्यमानी हुन होला। म त यहाँ राम्रै ठाउँमा आएछु, ड्राइभरलाई नमस्ते गर्नुभयो त। अब तपाईँलाई चाहियो भन्नुभयो, तपाईँलाई चाहियो कि मलाई चाहियो?
तपाईँलाई गाडी चाहियो होइन?
होइन हजुर होइन, मलाई गाडी चाहियो होइन, गाडीलाई चाहिँ म चाहियो हो के। खासमा म ड्राइभर हो, ड्राइभरको काम पाइन्छ कि भनेर खोज्दै आएको।
यो त गाडी बेच्ने ठाउँ हो नि, हामीलाई ड्राइभर अहिले त चाहिएको छैन नि सर।
ए अब गाडी बेच्ने ठाउँ रहेछ, म त ड्राइभर काम खोज्दै आएको। त्यही पनि म किन्न पनि सक्छु गाडी, यसो गोजीमा पैसा छ भने किन्न सक्छु। तपाईँले देख्दा मात्रै यस्तो देखायो, म त पैसा भए मान्छे हो नि त, म हेर्दै गर्छु है।
ए हुन्छ, हेर्नुहोस्।
हस्, यो गाडी चाहिँ मन परो। ओहो, कस्तो मजा आउने रहेछ। कसैले किन्न आएर मलाई ड्राइभर राखे त राम्रो हुन्थ्यो। चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल फुलेर के गर्ने।
भाइ तिमी मेरो गाडी चलाउने हो?
अब मलाई त ढुङ्गा खोज्दा देउता मिले जस्तो पो भयो त। नमस्ते हजुर। अब तपाईँको गाडी नचलाएर मैले कसको गाडी चलाउने भन्नुहोस् त? म चलाउने हजुर, चलाउने। पहिल्यै सुरुमा तपाईँले सोध्नुभयो, यसो भगवान् हजुर त मेरो भगवान् जस्तै भएर आउनुभयो।
पर्दैन पर्दैन पर्दैन।
म चलाउँछु हजुर। बरु तलब कति दिनुहुन्छ कुन्नी?
तलब लाएर खाएर घरमा बसेर महिनाको 20,000 दिउँला नि, हुन्न?
आमामामा, खाएर लाएर बसेर महिनाको 20,000। अब हुन्न भन्ने ठाउँ नै दिनु भएन नि हजुरले। हुन्छ हजुर हुन्छ। अनि हजुरको गाडी चाहिँ कुन हो नि?
मेरो गाडी यही हो, मैले भर्खर किनेको।
ए यो हो? आमामामा, कस्तो राम्रो गाडी किन्नु भएको रहेछ नि त, बलियो रहेछ। ए बस्ने? हस्।
कहाँ त्यहाँ भुइँमा बस्या, गाडीमा बस न।
ए गाडीमा पो बस्ने भन्नुभएको, म त भुइँमा बस्दिरह भने।
ल ल ल, कहाँ बस्न आँट्यो त्यहाँ, गाडीभित्र बस भने।
ए गाडीभित्र बस भन्नुभएको, राम्रोसँग भन्नुपर्छ नि त। अनि खै छोड्नु,
ए भगवान, किन यता आइरा भने के, उता गएर बस।
अब म ड्राइभर भएपछि म चलाउँछु नि त।
तिमीले यहाँ चलाउनु पर्दैन, घर गएपछि मात्रै चलाउने, अहिले म चलाउँछु, जाऊ उता बस।
ए हो, अब काम पाइसकेँ, यो किन राख्नु, पछाडिको निकालिदिनु त।
के लगाएर हिँड्या हो,
ल बसौँ।
बस उता जाऊ।
नडर, म छु म।
छुर्पी, अब काठमाडौँ त आइयो होइन, अनि सपिङ चाहिँ कहाँ गराउँछौ त मलाई?
हजुर आयो, तिमी पनि यो एनबिटिसी भन्ने महलमा होलसेल मूल्यमा सस्तोमा राम्रो राम्रो आँखामा साबुन पाउँछ टिभी ट्याउ ट्याउ पारेर। ल यही लगाएर किनिदिन्छु नि मैले। हिँड।
मेरो घर यही हो।
ए यही हो? आमामामामामा, घर त गजबको ठुलो रहेछ नि त। अनि यति ठुलो गजबको घरमा को को बस्नुहुन्छ?
को को बस्नु नि, छोरी, म अनि ऊ सेक्युरिटी गार्ड बस्छ।
ए
श्रीमती चाहिँ अमेरिकामा छोरासँग बस्छिन्। के गर्नु, यस्तै छ।
कस्तो विडम्बना, श्रीमान यहाँ, श्रीमती अमेरिका। यसरी श्रीमतीसँग छुटेर एक्लै बस्दा गाह्रो हुँदैन हजुर?
धेरै गाह्रो हुन्छ नि। गाह्रो भएर के गर्नु, बाध्यता छ। यहाँ छोरीको कलेज छ, आफ्नो सरकारी जागिर। अब 2-4 वर्षपछि हामी पनि उतै जान्छौँ।
ए भनेपछि त नेपाल रित्तै हुने भयो त।
हुँदैन हुँदैन, जनता रित्ते पनि नेताहरू त भइहाल्छन् नि।
ए जनता बिना नेता मात्रै हुने भयो हाम्रो देशमा त। अब नेता मात्रै भएको देश भनेर चिनिने भयो नि त हाम्रो देश।
ल अरू कुरा छोडिदेऊ, तिम्रो काम भनेको बिहान 6 बजे छोरीलाई कलेज पुर्याउने, त्यसपछि आएर घरमा खाना बनाउने।
हजुर हजुर।
अनि त्यसपछि मलाई 10 बजे अफिस पुर्याउने, अनि छोरीलाई कलेजबाट घर लिएर आउने।
हजुर हजुर।
अनि मलाई बेलुका 5 बजे अफिसमा लिन आउने, अनि घरमा लिएर आएपछि खाना बनाउने।
हजुर हजुर हजुर।
ड्याडी आइपुग्नु भयो?
आइपुग्यो छोरी। ऊ चाहिँ मेरो छोरी।
ए नमस्ते।
छोरी, ऊ चाहिँ हाम्रो ड्राइभर।
म ड्राइभर।
कस्तो लाग्यो तिमीलाई?
मलाई त एकदम राम्रो लाग्यो, कस्तो क्युट।
होइन के भन्छे, म जस्तो यस्तो नराम्रो मान्छेलाई क्युट लाग्यो पो भन्छे त।
ड्याडी मलाई त यो मान्छे हाम्रो पप्पी भन्दा नि क्युट लाग्यो।
हँ, पप्पी भने त कुकुर होइन, यसले मलाई कुकुरसँग पो दाँचेर क्युट भने कि? गाह्रो छ हौ मलाई।
ल यति भए त पुग्छ।
यति भए पुग्छ? अलिकति कम्ती भएन र सामान?
अहिलेलाई यति गरौँ न, फेरि अर्को पसलमा हेरौँ ल, अहिले हिसाब गरौँ न।
ल ल ल ल, अब हिसाब।
साउनी, हाम्रो सबै गरेर कति भयो?
अहिलेको 20,000 थपिँदा हजुरको जम्मा 2,25,000 भयो।
ए जम्मा 2,25,000 तिर्नुहोस् त।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ लास्टै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ,
गाह्रो छ।
Colgate Max Fresh presents Garo Cha Ho. Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Powered by Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Good night.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Skin care partner Joy Papayasan.
Beautiful by nature.
Associate sponsor
All Out लामखुट्टेको यमराज।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.